गर्छु, यसलाई खाइराख्छु। अब तपाईँहरूले सक्नुहुन्छ यसरी नै होइन, 5-7 वटा सप्लिमेन्टहरू मिलाएर खाँदा एकदमै राम्रो। भयो, मैले खाएँ। धेरै। हस्, ओके, धन्यवाद।
नमस्कार कि म चाहिँ यो सामान प्रयोग गरेको
नयाँ हुनुहुन्छ है।
आइडी होला हो चाहिँ।
हस्, धन्यवाद।
मेरो नाम कृष्ण प्रसाद आचार्य हो। मैले भन्दा नि छोराले चाहिँ नि के के सामान लिएर युज गरेको त्यो कुरा छोरालाई थाहा, मलाई त्यति अनुभव थाहा।
हस्, ल, ओके।
मेरो नाम सावित्री परियार। मैले युज केही गरेको छैन सर, बल्ल बुझ्न चाहिँ।
नयाँ। बुझ्न आउनुभएको छ। हस्, धन्यवाद।
सबैलाई नमस्कार है। मैले लगभग सामान त सबै प्रयोग गरिसकेको छु। सबै सामानहरू नराम्रो भनेर त एउटा पनि लाग्दैन है। लगभग 90% सामानहरू मैले युज गरिसकेको छु। मेरो नाम गुणनाथ शर्मा। अब ठेगाना चाहिँ अब यहीँ भइहाल्यो, यही हो मेरो।
उहाँ हामीहरूको अपलाइन पनि हुनुहुन्छ है, सबै विक्रम सरको भन्दा नि माथिल्लो पोस्टको उहाँ।
अब 74 सालमा सरसित भेट भयो।
उहाँले नै गर्दा
त्यो पनि कस्तो भने हाम्रो हेडपोस्टको पवित्रा श्रेष्ठ बहिनीसित भएर त्यसरी भेट भएर सरसित सहकार्य गर्दै अगाडि बढ्दै हिँड्यो, धेरै ठाउँमा नि पुगियो, हेरियो, सामान पनि प्रयोग गरियो, धेरै राम्रो लाग्यो, धेरै ठिक राम्रो भयो। लगभग कति बिरामीहरू पनि यसबाट लगभग नियमित तरिकाले गर्दाखेरि फाइदा पनि छ, यसमा फाइदा पनि छ, राम्रो पनि छ।
मेरो नाम सीता परियार। मैले त खासै धेरै सामान युज त गरेन, साबुन र कोलगेट, सरफ त ठिकै हो, खासै राम्रो लागेन, नलागेको कुरा भन्न पनि पाइयो नि है। साबुन र कोलगेट चाहिँ एकदम राम्रो लाग्यो, त्यही हो।
हस्, धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम पार्वती परियार।
नयाँ आएको।
मैले
टोलमै नयाँ आएको।
अब गर्ने। नमस्कार, मेरो नाम सुनिल आचार्य। अब मैले केही समय 4-5 महिनादेखि म घरमा गाउँमा नभएको हुनाले सामानहरू छ घरमा, युज गर्नुहुन्छ, मैले भन्छु यसरी युज गर्नु भनेर भन्छु छ। अब त्यो बुवाबाट सिकाउँदैछु, त्यही नै हो। यसमा चाहिँ एकदम सबै कुरा राम्रो छ, त्यही नै हो।
सामान राम्रो छ।
एकदम राम्रो छ।
नमस्कार, म इन्द्र प्रसाद पौडेल। म पनि खासै सामान युज गरेको छैन, बुझ्ने क्रममै छु अहिले भनौँ।
हस्, ओके।
मेरो नाम सुधा परियार। मैले पनि के अरे त्यो दबाई त छोराले त लिएको।